पहिले यहाँ पिच थिएन, अहिले यहाँ पिच भइसक्यो ल। पहिलेदेखि यहाँ त पिच भइसकेछ ल।
कहाँबाट आएको थाहा छ यो दाइ?
कहाँबाट आएको?
हाम्रो अफ्रिकाबाट आएको थियो। यता बसेर हल्का हल्का गोरो हुँदै थियो, नभए अँध्यारोमा दाँत मात्र टल्किन्थ्यो यसको।
लु गाइज, यहाँ चाहिँ पुल बन्दैछ। गाइज हाम्रो यहाँ अर्को ऱ्यापर पछाडिको गायकहरू भेटिसकेछन्। ल
सम्झाओ मिता।
गाइज यार मलाई जलन भइसक्यो भित्रभित्रबाट यार। अगाडि हेर्छु दुईजना जोडीहरू सुई सुई जाँदैछ होइन, बोक्दै उठाउँदै कति रङ्गालो गर्दै जान्छ। दिमाग खराब, म पछाडिबाट हेर्दै दिमाग खराब भइसक्यो गाइज यार। कालो बनाइसक्यो हो, करिया माथि झन् करिया बनाउनु आँटिसक्यो। उज्यालो पनि नदेखिने कालो बनाउनु आँटिसक्यो। यता बाटो बन्दैछ सर यतातिर। ल गाइज यहाँ पुल बन्दैछ एउटा नयाँ फेरि। Welcome guys back to my new vlog. आजको न्यू भ्लगमा तपाईँलाई स्वागत छ। अनि हेर्न सक्नुहुन्छ म आज कहाँबाट भ्लग सुरुवात गर्दैछु। यहाँ पछाडि कस्तो पुरै जिलेबी घारी छ यहाँनिर। म चाहिँ पुरै झोलुङ्गे पुलमा आएर अहिले यहाँनिर चाहिँ फर्स्ट भ्लग सुरुवात गर्दैछु होइन। यहाँ झोलुङ्गे पुल छ यता चाहिँ पछाडि। म चाहिँ आज जान्छु यता बन्कुल्वा झोलुङ्गे पुल। यता सब मकैसकै सबैतिर भाँचिसकेछन्। अहिले आज चाहिँ मेरो सट्ट जाने मेन भनेको बन्कुल्वा होइन, बन्कुल्वा जानुपर्ने। अनि बन्कुल्वा चाहिँ के गर्न जाने भनेपछि यहाँ सामान चाहिँ थोरै सामान बङ्कुलुवामा पुऱ्याइदिनु पर्ने होइन। झोलुङ्गे पुल कस्तो खतरा छ, पुरा हल्लिन्छ खतरा। सामान छ यहाँ। अनि साइकलमा आएको म चाहिँ होइन। ठक्क अब जान्छु सर बन्कुल्वा घुम्नलाई। यता धेरै धेरै भइसक्यो क्या म नआएको यता बन्कुल्वा, यता घुम्नलाई पनि बङ्कुलुवातिर धेरै होइन 7-8 महिनै भयो होला हौ म यतातिर नआएको बङ्कुलुवातिर घुम्नलाई होइन। जान्छु म चाहिँ बन्कुल्वा घुम्नलाई। यता म चाहिँ खासमा ठुलो मम्मी घर गएको बन्कुल्वा होइन। दामी ठाउँ छ यता घुम्न पनि। यता नयाँ नयाँ के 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 बदलेको छ हेरौँ होइन। यहाँ यता त यो बोटतिर जिलेबी फल्दाखेरि त सजिलो त होला टिपेर खाना यहाँ चढेर यतातिर। खतरा ठाउँ छ। अब जाने सिधै सर अगाडि बढौँ होइन। जे होस् गाइस, झोलुङ्गे पुलमा हिँड्न पनि मजै बेग्लै हुन्छ है। अलिकति आउँछ हल्लिँदा त भयङ्कर हुन्छ क्या अरूभन्दा। अब यो आन्टी चाहिँ सट्ट मलाई पर्खिरहेको थियो कतिखेर कट्छ भनेर। अनि म चाहिँ कटिहाल्नु पऱ्यो भनेर अनि म चाहिँ सट्ट पछाडिबाट छिटो सर आएर कटिदिइहालेँ होइन। अनि यता आन्टी जान्छन् सुनसरी खोला। हामी माछा मार्न आउँथ्यौँ यहाँनिर पहिले। कति कस्तो धमिलो पानी छ सुनसरी खोलाको है। खतरा हल्लिन्छ यो ओभर हल्लिँदैछ पुरै। अहिले मार्छ होला हेऱ्यो भने होइन। अब चाहिँ म सिधै जान्छु होइन, अगाडि बढौँ होइन। ल गाई जानु सुनसरी पनि, ए सुनसरी भने चाहिँ यो पुल खतरा डेभलप भइसकेको छ यहाँ त। ल बबाल रोडहरू माटो हालेर बबाल डेभलप भइसक्यो। ल गाई जानु यहाँ पुल बन्दैछ एउटा नयाँ फेरि मुभमेन्टमा। यहाँ ढुङ्गा सुङ्गा गिट्टी बालुवा सब फालेर डेन्जर डेभलप हुँदैछ यता झन् खतरा खतरा यहाँ। ल गाई यता त पुरै खतरा खतरा डेभलप हुँदो रहेछ, सब डेभलप भइसक्यो खतरा खतरा। अब पिच बन्न मात्रै बाँकी छ। यतिर चाहिँ भर्खर बन्दै रहेछ। ल ठुल्ठुलो बाटोहरू यस्तो खनेर ढुङ्गाहरू हाल्दै रहेछ, यतातिर बन्दैछ भर्खरै। लु गाई जान्छ यहाँ चाहिँ पुल बन्दैछ। म चाहिँ यताबाट यस्तो सर यहाँ घुमेर आएको, यहाँ चाहिँ पुल बन्दैछ। यस्तो खतरा डेभलप हुँदैछ क्या, आम्मा खतरा डेभलप भइसक्यो। यताको को हो खोइ को नि, डेभलप चाहिँ डेन्जर हुँदैछ यहाँनिर बन्कुल्वा साइडतिर सुनसरी पार्यो। पहिले यहाँ पिच थिएन, अहिले यहाँ पिच भइसक्यो ल। हेर्छ खतरा पिच भइसक्यो। यहाँ पिच थिएन पहिले, अहिले त पिच भइसक्यो यो गाउँ ठाउँदेखि। यताको यो बर्फिलदेखि यहाँ त पिच भइसकेछ ल। खतरा डेभलप भइसक्यो यार यता यो जङ्गल पारी सुनसरीतिर। जङ्गल पारी यो सुनसरी भनेको छु बन्कुल्वा साइडतिर खतरा डेभलप भइसक्यो। ए कस्तो दामी नेचर छ हौ। हावा पनि सर रहेछ अरे, घाम पनि कहाँ हरायो थाहा छैन। डेन्जर डेभलप भइसकेको छ। पहिले त यतातिर पिच थिएन, पुरै कच्ची बाटो थियो, अहिले पुरै पिच भइसक्यो। खतरा डेभलपै डेभलप भइरहेछ। ल गाइज हेर्नुहोस् त, हामी ठुलो गाउँ आइसक्यौँ। ऊ त्यहाँ छ। यहाँनिर यस्तो गाउँ चाहिँ कस्तो छ, यस्तो ठाउँमा छ सर। यता रोड यतापट्टि घरै घर छ, यतापट्टि खुल्ला यतापट्टि घर। ए ठुलो मम्मीको घर यहाँ कोही छैन नि क्या होला। ल ल कोही छैन त गाइज, कोही छैन नि क्या हो। ल सब ढोका सोका सब लगाइदिएछन्, कोही छैन क्या। ठुलो मम्मीहरू कहाँ गयो थाहा छैन। अब ढोका छिरेर आफै भित्र छिर्नु पर्यो अब। ल गाइज म चाहिँ उता ठुलो मम्मीको घरमा, ठुलो मम्मी खेततिर छ नि, ठुलो मम्मीको घरमा सट्ट साइकल राखिदिएँ। अनि चल दिँदा निक्ली हावा खानलाई। दामी दामी हावा आइरहेछ नि त। हाम्रो त्यो त पुरा गर्मी भएर त ढुट्टो हुन्छ कि।
यता हावा कस्तो सुकुन छ, आम्मा मस्त हावा चलिरहेको छ पुरै सर चिसो चिसो। यता सुनसरी यतै छ, नदी छेउमै छ नि त, त्यही भएर दामी दामी हावा आउँछ त्यतातिर, जे होस् मजा आउँछ। नेचर हावा खानालाई मजा आइरहेको छ। धेरै दिन बाद आएको, नेचर हावा यस्तो दामी छ नि, बब्बाल छ क्या। सिटीलाई ठेलेर त हालत पम्चर, एकैछिनमा गरिम भयो आम्मा। यहाँ हेर्नु गाइड, ह ह ह कहाँ चढिरहेको छु म, यो पूजा गर्ने ठाउँ हो क्या हो, मन्दिर जस्तो देखिन्छ। गाइज हेर्नुहोस् म कहाँ छु अहिले, बङ्कुलाको यहाँ फुटबल खेल्ने चौरी हेर्नु, फुटबल खेल्ने चौरी कस्तो बनाइसक्यो यतातिर। यहाँ हाम्रो केटाहरू आउँछ पहिले फुटबल खेल्नलाई। यहाँ त बिचदेखि नै के भनेर घेरिँदैछ, बिचदेखि नै यस्तै घेर्दैछन्। यहाँ पहिले खतरा फुटबल खेल्न आउँथ्यो यहाँ सब प्रकाशपुर केटाहरू होइन। यो मन्दिर होइन, यता सब बाटोहरू बन्दैछ। यहाँ छ झुलुङ्गे पुल। ओ my God, अब अगाडि गएर झन् भयङ्कर भयङ्कर भ्लग हुन्छ होइन। अगाडि चाहिँ म चाहिँ स्कुलसम्म पुगेर त झुलुङ्गे पुलमा सट्टै खेलेर नाचेर आउँछु होइन। मजा आइरहेको छ घुम्नलाई, जे होस् धेरै दिन बाद आएको होइन, रमाइलो भइरहेछ। यो चाहिँ तल यस्तो मन्दिर हो कि यहाँनिर चाहिँ होइन। साला टोपी लिएर आएको थिएँ, टोपी लिएर आउनु पर्दा घाम त खतरा निस्क्यो अहिले एक्कासी हो। आम्मा यतातिर पुरै मेला लाग्ने ठाउँ, कपडा मेला लाग्ने ठाउँ कस्तो खतरा छ यहाँ। ए त्यो त मेला लाग्ने ठाउँ हो। घाम त डेन्जर आएको छ यता, नेचर कस्तो खतरा छ। ओ my God, nature बवाल छ गाइज। आम्मा घाम त एक्कासी निस्क्यो, अघि भने शीतल त म्याटो सब कालो बनाइदिइसक्यो हो, करिया माथि झन् करिया बनाउनु आँटिसक्यो, उज्यालो पनि नदेखिने कालो बनाउनु आँटिसक्यो, दिमाग खराब। यहाँ गएर गडु हाल्नु क्या, गर्मी भइसक्यो सुनसरी पानीमा गएर छप्लाङ हाल्दा त्यो चिसो कस्तो आनन्द महसुस हुन्छ है, मजै बेग्लै हुन्छ। गल्ल बल्ल यहाँ शीतल ठाउँमा आइपुगेँ, बल्ल बल्ल गाइज यहाँ शीतल ठाउँमा आइपुगेँ, अलिकति आनन्द भइरहेको छ। त्यहाँबाट कार आउँदैछ सर ह्यान्डसम कार, यहाँ त नहर चिसो हावा छ यहाँ चाहिँ। गाइज यता पनि डेभलप हुँदैछ बिस्तारै। आयो यहाँदेखि यो पुलदेखि पनि यता बाटो बन्दैछ सर यतातिर। यहाँ चाहिँ भैँसी बसिरहेको छ, डुब्दैछ यहाँ भैँसी, नाच्दैछ पुरा खेल्दैछ। म पनि जम्क्या गडु हान्न भैँसीसँग त्यस्तै लागिरहेछ यार। तर यस्तो गर्मी भएर दिमाग खराब, हिँड्दै हिँड्दै आएको ठुलो म साइकल राखिदिएँ, कालो भइसक्यो क्या, त्यही भएर अझै घाममा हिँड्दा हिँड्दा झन् अझै कालो हुन्छ, दिउँसो पनि देखिँदैन त्यस्तो कालो हुन्छ अब बिस्तारै। दिमाग खराब। मुसरहरू यस्तै हो क्या मुसरहरू। यता उहाँ छोरी मान्छेहरू पुरा पनि नाच काम गर्दैछन्, हामी छोरा मान्छेहरू यहाँ लखर लखर डुल्दैछौँ, काम छैन, यताउति घुमो डुलो मजा रहेछ। अचेल चाहिँ मलाई कस्तो मन लाग्छ भने घुम्नलाई डुल्नलाई ओभर मन लाग्छ, हिँड्नलाई मजा आइरहेको छ। अब सबभन्दा ठुलो कुरो हिँड्न चाहिँ ओभर मन लागिरहेछ। बेलुका झन् हिजो कहाँ कहाँ पुगेर आएँ, हिँड्न चाहिँ ओभर मन लागिरहेछ अचेलभरि कि डुल्नलाई हिँड्नलाई ओभर रहर लागिरहेछ। म गाइज यहाँ सुनसरीको डिलमा झन् हावा कस्तो दामी आएछ पुरै सर यता चिसो हावा यहाँ सुनसरी पानीको सट्टै त चिसो भइरहेछ, कस्तो ठाउँ छ। ओ my God, यहाँ चाहिँ मेला लाग्ने ठाउँ, यता लाइन टाढो छन्, सुनसरी पुल खतरा छ, हावा त बब्बा लागिरहेछ। गाइज झुलुङ्गे पुल, अर्को झुलुङ्गे पुल यो चाहिँ गाइज, यो चाहिँ सानो झुलुङ्गे पुल अर्को। ल गाइज यो चाहिँ अर्को सानो झुलुङ्गे पुल, अर्को सानो झुलुङ्गे पुल आइपुगेँ। घाम चाहिँ खतरा छ, हिँड्दै हिँड्दै कहाँ आइरहेछ, तर जस रमाइलो मजा आइरहेछ, बब्बाल मन लागिरहेछ घुम्नुलाई हिँड्नुलाई होइन। उसले कस्तो अझै शीतल भएको झन् अझै हावा चलेको झन् दामी मजा आउँछ क्या। कस्तो छ नजारा, नेचरहरू खतरा छ क्या यतातिर। पानीहरू यहाँ अजुबा छ, उहाँ सातै अजुबे हे उहाँ पर भन्छ नि, त्यस्तै छ। यहाँ चाहिँ लाइन टार्नेसन हुने यहाँ चाहिँ, यहाँ सातै अजुबे छ यहाँनिर चाहिँ। यहाँबाट जाने छेउमादेखि होइन, यहाँ चाहिँ मेला लाग्ने ठाउँ। गाई धेरै घाम लागेर जुगाड हेर्नु जुगाड, झन् टोपी ल्याएको थिएँ, टोपी उतै छोडेँ, त्यो यत्तिकै हिँड्नु पर्छ त अहिले होइन। जस रमाइलो लागिरहेछ, मजा आइरहेछ घुम्नुलाई। यहाँबाट सर हावा छिर्छ, यताबाट खट्टै निस्किन्छ पछाडिबाट। यता कोलाघारी छ, भोक लागिरहेछ कोलाघारीमा गएर छिर्नुपर्छ जस्तो छ हौ। पेट टन्न अगाएर त्यो टाबर साउनेले त खेदायो भने त गाह्रो हुन्छ फेरि। यो साथ अजुबेमा जाने हेर्नलाई होइन यहाँ। लु गाइस हेर्नु छ यता चाहिँ यो मेला लाग्ने ठाउँ ककुडो मेला कि के मेला भन्छ यता लाग्छ होइन। अनि यहाँ चाहिँ अहिले म यहाँ फेरि नयाँ नयाँ यो कुन मन्दिर भन्दैछ होइन, यहाँ अर्को बनिरहेको छ, यहाँनिर छ अर्को खतरा भयङ्कर छ। यो चाहिँ लाइन काट्ने ठाउँ, लाइन यहाँनिर टार्टेसन हुन्छ, कहाँ कहाँ हुन्छ मलाई थाहा भएन होइन।
भयङ्कर देखिरहेको छ। सुकुनको हावा मस्त आइरहेको छ पुरै, सर चिसो चिसो हावा आइरहेको छ। यस्तै हावा खोजेर त हिँडेको नि म। आम्मामा अचेल हिँड्न कस्तो रहर लागिरहेको छ, यस्तो मजा आइरहेछ नि अचेल हिँड्नलाई, बेलुका हावा खानलाई। यहाँ बाँसघारी नजिकै छ नि त यहाँनिर, त्यही भएर हावा ड्याम ड्याम आइरहेको छ, खतरा बबाल मजा आइरहेको छ होइन। गयो भने चाहिँ मकैको ढोल लाँदैछन्। यतातिर जङ्गल टाढा छ नि त, त्यही भएर यहाँहरूमा दाउरा पाउँदैन, यतातिर जङ्गल टाढो छ, त्यही भएर यता मकैको ढोल लान्छन् क्या। मकैको ढोलले भात तरकारी पकाउँछन्। हाम्रोतिर चाहिँ आगो लगाइ छोडिदियो, दाउरा हाम्रोतिर कमी नै छैन। आम्मामा कस्तो गर्मी, एक्कासी फेरि कत्रो घाम लाग्दियो यार गाइज। आम्मामा दिमाग खराब यहाँनिर त यत्रो ठुलो घाम लाग्छ नि, पुरै खतरा भयङ्कर घाम लागिरहेछ। रुखको छारीमा लुक्दै हिँड्नु परिरहेछ, तनाव। गाइज यार मलाई जलन भइसक्यो भित्रभित्रबाट यार। अगाडि हेर्छु दुईजना जोडीहरू सुई सुई जाँदैछ होइन, बोक्दै उठाउँदै कति रमाइलो गर्दै जान्छ, दिमाग खराब। म पछाडिबाट हेर्दै दिमाग खराब भइसक्यो गाइज यार, पागल हुन आँटिसक्यो यार। अगाडि जाँदैछन् कि आम्मा यार गाइज पागल भइसक्यो म हेरेर। यत्रो हल्का केटी चाहिँ हल्का लुती लुती छ, ए केटा चाहिँ लुतो लुतो छैन, केटी चाहिँ मोटी छैन, केटाले बोकेको हेरेर दिमाग खराब भइसक्यो। जाँदैछ अगाडि क्या कस्तो खतरा हेर्नु, अगाडि जान्छन् नि दुईजना, हेर्दैछन् मलाई होइन, यहाँ जाँदैछ होइन, दिमाग खराब यार। उठाएको हेर्छु पागल यार। केटाले कसरी बोक्छ त्यत्रो मोटीलाई, बोक्दै थियो नसकेर छोडिने थियो, दिमाग खराब। हाँस उठ्छ यस्तै हेर्दा मुभमेन्टहरू खतरा खतरा मुभमेन्टहरू, तर क्याप्चर गर्न मिल्छ। म चाहिँ पछाडिबाट जस्ट हेर्ने मात्रै, खालि आँखा निहार्ने मात्रै, सोच्ने होइन नि त्यस्तो फेरि। अब गाइज म चाहिँ यसरी हिँड्ने बेला हुन आँट्छ क्या, अब यसरी आँखा छोपेर अगाडिबाट पछाडिबाट यसरी आँखा छोपेर हिँड्ने बेला हुँदैछ म चाहिँ अब, किनकि अगाडि नजारा भयङ्कर भयङ्कर हुँदैछ, म चाहिँ पछाडिबाट बस तार्दै हेर्दै जाँदैछु म त्यसो क्या। म चाहिँ निक्लिसकेको छु ठक्कसँगले अब यताबाट ठुलो घरबाट साइकल लिएर होइन, अब सिधै घरतिर जाँदैछु। अब घरतिर अझै रमाइलो गर्न बाँकी नै छ। गाइज हेर्नु हाम्रो यहाँ अर्को ऱ्यापर पछाडिको गायकहरू भेटिसकेको छन्। ल
लख समझाओ मेता दिल समझड़े पाता मांगे मेरी फेरिया आ, रंग दो दिलों में झूठा, रंग दो दिलों में झूठा, कैसे भुलाऊ बेरिया। धन्यवाद।
हेर्नु गाइज ऱ्यापर पछाडिको हाम्रो गाउँको गायककारहरू। ल गाइज हेर्नु सक्नुहुन्छ होइन, हाम्रो गाउँको केटाकेटी सबजना थुप्रै छ अहिले खेल्नलाई, बेलुका चाहिँ सब यिनीहरू थुप्रिन्छ यहाँनिर हेर्नु।
यो कहाँबाट आएको थाहा छ यो दाइ?
कहाँबाट आएको
यो चाहिँ हाम्रो अफ्रिकाबाट आएको थियो। अहिले यता बसेर हल्का हल्का गोरो हुँदैछ, नभए अँध्यारोमा दाँत मात्र टल्किन्थ्यो यसको। अहिले चाहिँ हल्का गोरो हुँदैछ।
हो?
अनि यो मान्छे छ नि, यो मान्छे चाहिँ जापानबाट आएको। अस्तिसम्म गडेर टिपी टिपी खाँदै थियो पानी पर्दा।
के हेरेको
भाइरल
जापानबाट आएको होइन दाइ, अस्तिसम्म गडेर टिपी टिपी खाँदै थियो पानी। अभिषेक दाईको भ्लगमा पहिलेदेखि नै सब्सक्राइबर बढेको छैन, सब्सक्राइब गरिदिनु होला होइन, अनि लाइक गरिदिनु होला, सबैतिर सेयर र पुरा सपोर्ट गरिदिनु होला। हाम्रो अभिषेक भ्लग्स 3मा युट्युब आइडी चाहिँ अभिषेक भ्लग्स 3 हो।
हेर्नु भने गाइज यहाँनिर सबैजना बेलुकाहरू सबजना यहाँ थुप्रिन्छन् केटाकेटीहरू, ठुलो बडा हामी जस्तो सबैजना केटाकेटी यहाँ गोल खेल्न आउँछन् क्या, पुरा खतरनाक गोल खेल्छन्, को के गर्छ, यता शीतल हुन्छ कि, अनि त्यही भएर बेलुकातिर सब यतैतिर हुन्छ नि खेल्ने निस्किने। गाउँमा कोही केटाकेटी केटा हुँदैन, सब खेततिर हुन्छ खेल्नलाई, रमाइलो हुन्छ होइन।